बिचरा भुन्टीले आफूलाई लागेको आरोप सहन नसकेर भिरबाट हाम फाल्न खोजिरहेकी थिइन्। तर भुन्टीले सोचेकी थिएनन् कि मैले भिरबाट हाम फालेर मरे भने सारा भूपेन्द्रले लगाएका आरोपहरू सच साबित हुन्छन्, अर्थात् सत्य साबित हुन्छन् र आफू गलत छैन भन्ने कुराको प्रमाणसहित देखाउन कुनै पनि प्रमाण नभएकै कारण भुन्टीले सायद त्यो गरेकी हुन सक्छ। तर समाज र आफ्नो भित्री आत्माबाटै आफूले आफ्नो दाई मानेर राखेको दाई र बहिनीको पवित्र सम्बन्धमाथि भूपेन्द्रले यस्तो खालको आरोप लगाउँदा भुन्टीको मनले थाम्न सकेन र यति धेरै अपहेलित भएर बाँच्नुभन्दा बरु मरेकै ठिक छ भन्ने खालको निर्णय जसरी भुन्टीले गरिन् त्यो सरासर गलत थियो। दाजु बहिनीको पेट हो, अर्थात् तेरै दाईको पेट बोकेर आएकी छेस् र तेरो दाईले हुर्काउन र पाल्न नसक्ने भएपछि मलाई जिम्मा लगाउन हिँडे आएकी होस् भन्ने कुरा गर्दै थिए भूपेन्द्र। तर त्यो कुरा सारा सिद्ध्याउन र भूपेन्द्रकै पेट बोकेको हो भन्ने कुराको प्रमाण दिलाउन भुन्टीले त्यस्ता कदमहरू चाल्नुहुने थिएन। तर अब भुन्टीले त्यसरी कदम नकारात्मक तरिकाले कदम चाल्दा र आफू मर्न खोज्दा भोलि गएर टोकलेमाथि सारा आरोप लाग्छन् भन्ने कुरा भुन्टीले किन बिर्सिएकी हुन्? र त्यति धेरै माया गर्ने भुन्टीलाई छोडेर भूपेन्द्र भने अरू कसैसँग होटलमा रक्सीको तालमा उफ्रिरहेका छन्, बाचा कसम खुवाइरहेका छन्, खाइरहेका छन्, एक अर्कामा सँगै जिउने र सँगै मर्ने कसमहरू खाँदै एक अर्कामा अङ्कमाल गर्दै बसिरहेका छन्। आफ्नी साँच्चीकै श्रीमती र साँच्चीकै असल माया गर्ने भुन्टी कहाँ छिन् र कुन अवस्थामा छिन् भनेर खोज्नु त कता हो कता, अझ अर्कै महिलासँग होटलमा गएर वाइन खाँदै जिस्किँदै चल्दै र एक अर्काको अँगालोमा माया प्रेमका कुरा गर्दै सिरियस भइसकेका छन्। आखिर किन भूपेन्द्रले यस्तो गरिरहेका छन् त? भूपेन्द्रलाई साँच्चीकै फसाउनै त्यो केटी आएकी हो या भूपेन्द्रलाई साँच्चीकै माया गर्छ? यदि भूपेन्द्रलाई साँच्चीकै माया गर्छ भने पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर अरू कसैको घर बिगारेर आफ्नो घर बसाउन किन खोजिरहेकी छे? आखिर कतिसम्म स्वार्थी र कतिसम्म हरामी केटी हो भन्ने कुरा भूपेन्द्रले किन बुझिरहेका छैनन्? र उता भूमिकाको बिहे पनि अब पक्का पक्की नहुने जस्तै भयो। सारा दाइजो दिनका लागि भनेर सोचेका थिए र केटा पक्षबाट पनि सबैलाई सुनका गरगहना चाहिन्छ भनेका थिए, तर त्यो सारा पुर्याउन नसक्दा आज भूमिकाको बिहे भने पक्का रोकिने भएको छ। अब भूपेन्द्रबाट केही आश गरौँ भने भूपेन्द्र आफ्नो बिजनेस डामाडोल बनाएर पराई केटीसँग होटलमा रात बिताएर बसिरहेका छन् र अरू दाजुहरू आफ्नै तालमा, र भुन्टी कहाँ छिन् थाहा छैन। यो पाराले भूमिकाको बिहे होला त? र भुन्टी र भूपेन्द्रको सम्बन्ध कहिले सुध्रेला र भूपेन्द्रले कहिले थाहा पाउलान् र भुन्टी र टोकले दोषी होइनन्, सारा उनीहरूको सम्बन्ध पवित्र छ भन्ने कुराको महसुस कहिले गर्लान् त? श्रीमानले दिएको टर्चर सहन नसकेर भुन्टीले आत्महत्या गर्ने कोसिस गरिन्। बिचरा भुन्टी एकान्तमा एक्लै टोलाउँदै बसे। निरन्तर आफ्नो मनमा श्रीमानले यो बच्चा मेरो होइन, तेरो दाई टोकले र तेरो हुनुपर्छ र तेरो दाईले पाल्न नसक्ने भएपछि तैँले मलाई आरोप र अभियोग लगाउँदै तेरो बच्चा हो भन्दै आएकी होस् र तँ यहाँबाट निस्केर गइहाल, नत्र तँलाई मैले जानेको छु भनेका ती शब्दहरूले भुन्टीको मनमा धेरै पीडा परिरहेको थियो। बिचरा भुन्टी आफ्नो दाईमाथि किन यति धेरै आरोप प्रत्यारोपहरू लागिरहेको छ भनेर धेरै ठुलो तनावमा थिइन्। उता टोकले पनि त्यस्तै, तर भुन्टीले आफू गएर आत्महत्या गर्न खोज्नु धेरै ठुलो गलत थियो। जस्तै भूपेन्द्रले जसरी आरोप लगाउँदै थिए भुन्टी र टोकलेमाथि भने यदि भुन्टी त्यो भिरबाट हाम फालेर मरेकी भए आज सिधै टोकलेकै पेट बोकेर मरी भन्ने पक्कै पनि प्रमाणित हुन्थ्यो। तर भुन्टीले त्यसो नगर्नु पर्ने थियो। तर भुन्टीलाई किन त्यस्तो दिमागमा आयो त्यो थाहा छैन। तर भूपेन्द्रका सारा परिवारलाई भने टोकलेको पेट बोकेकी थिए, त्यही भएर हाम फालेर अर्थात् आत्महत्या गरेर मरी भन्ने हुने थियो। तर टोकलेले जसो तसो आफ्नी बहिनीलाई बचाएका छन्। तर अब टोकले र भुन्टीमाथि लागेको आरोपको पर्दाफास भने जबसम्म सुकुमाया आउँदिनन् तबसम्म हुने छैन। तर यो भूपेन्द्रले भने भुन्टीलाई खोज्न जाने बहानामा त्यही केटीसँग होटलमा वाइनका स्वादहरू लिँदै बसिरहेका छन् र भनिरहेका छन् कि चाँडोभन्दा चाँडो म भुन्टीलाई डिभोर्स दिन्छु भनेको भुन्टी भेटिएकै छैन। अहिले पनि भुन्टी खोज्न जान्छु भनेर तिमीलाई भेट्न आएको हो, तर अबसम्म त मैले दिएका शब्दहरूले भुन्टीले आत्महत्या गरिसकेको हुनुपर्छ, पक्का पनि मरिसकेको हुनुपर्छ भन्दै हुन्छन्। त्यतिसम्म निर्दयी र अपराधी र त्यतिसम्म नराम्रो सोच्ने कस्तो खालको श्रीमान हुन् भूपेन्द्र। तर भूपेन्द्रलाई थाहा छैन कि जसको अगाडि वाइनको स्वाद लिँदै होटलमा रात बिताइरहेको छु त्यही केटी चाहिँ मेरो अगाडि विषालु साप बनेर आएकी छे, मलाई डस्न मात्र बाँकी छ भन्ने कुरा किन बिर्सिरहेका छन्? आखिर भूपेन्द्र किन यति धेरै पागल चाहिँ बनेका हुन्? भूपेन्द्रले किन सोचेनन् कहिले पनि भुन्टी जतिको सोझी श्रीमती मैले पाउँदिनँ भनेर? आखिर भूपेन्द्रमा छ चाहिँ के र भूपेन्द्रले किन यस्तो गर्न खोजिरहेका हुन् त? बिचारी भुन्टीले जिन्दगीसँग हार खाएर आत्महत्या गर्ने कोसिस गरेकी हुन्। लामो भिरबाट हाम फालेकी भुन्टीलाई टोकलेले जसो तसो बचाए। बिचरा भुन्टीले सदाको लागि आफ्नो परिवारलाई सम्झिँदै अब कहिले पनि तपाईहरूलाई दुःख दिँदिन, मेरो कारणले धेरै दुःख कष्ट भोग्नु पर्यो र मेरो कारणले धेरै टेन्सनहरू सहनु पर्यो, अब कहिले सहनु नपरोस्, मलाई यो चोटिको लागि माफ गरिदिनु आमा, माफ गरिदिनु बुवा, म सदाको लागि जाँदैछु भनेर भिरबाट हाम फालेकी हुन्। तर यता भुन्टी आफू आफूलाई सिध्याउन बल गरिरहेकी छिन् भने उता भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्डसँग होटलमा मोज मस्ती गरेर बसिरहेका छन्। भुन्टी मरिसकी होला अब त, मैले भनेका शब्दहरूले भुन्टीलाई जिउँदो बस्न दिएको छैन भन्दै आफ्नी गर्लफ्रेन्डलाई फकाइरहेका छन्। आफ्नी गर्लफ्रेन्डले पनि कमसेकम बुझ्नुपर्ने यो थियो कि त्यति धेरै माया गर्ने जोडीहरू एक अर्कामा छुट्टिँदा यतिसम्म घृणा गर्न थालिसक्यो भूपेन्द्रले भने भोलि मेरो पनि यही दिन किन नआउला भन्न सकिँदैन भन्ने कुरा सोच्नु पर्थ्यो। तर ती महिला त अझ भूपेन्द्रलाई सान्त्वना दिँदै कहिले पनि भुन्टीका कुराहरू म तपाईँका अगाडि गर्ने छैन भन्दै कुरा गरिरहेका छन्। यतिसम्म पनि गर्नुहुने थिएन कि जसोतसो भुन्टी र भूपेन्द्रको जोडीमाथि के भइरहेको छ र किन छोड्न खोज्दैछ भन्ने कुरा पत्ता लगाउनु पर्थ्यो। हुन त कसैबाट परिचालन भएकी केटीले भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रियोस् या नासियोस् या सप्रियोस् किन पछि किन मिलाउन खोज्थे र जे भए पनि उसलाई मतलब किन हुन्थ्यो र। तर अब भने यिनले चालेका कदमहरूले भने भूपेन्द्र सदाका लागि सिद्धिँदैछन्। भूपेन्द्र सिद्धिनु मात्र होइन, अब टोकलेले आफ्नी बहिनी बचाएर ल्याएपछि सुकुमाया आउने भने पक्का छ र सुकुमाया आएपछि यिनीहरूको पर्दाफास हुन्छ भन्ने कुरा पनि विश्वास छ। र भूपेन्द्रले जति नै दुःख दिए पनि अब भुन्टीले भने त्यति सजिलै छोड्ने छैनन्। दोस्रो जीवन पाइसकेकी भुन्टीले अब आफ्नो पेटको बच्चा सँगसँगै आफूलाई पनि न्याय दिलाउन र भूपेन्द्रसँग लड्न तयार बनेर निस्किनेछिन्। र यता भूपेन्द्रका घरमा भने भूमिकाको बिहे अब पक्का पक्की रोकिने भइसक्यो। नर्मल बिहे गर्न माने भने बिहे गराउने, नत्र भने अब बिहे हुँदैन भन्ने कुरा प्रमाणित भइसकेको छ। र जेठी भाउजूका बोली र वचनहरूले बाले पनि सहन सकिरहेका छैनन् भने त्यो चोथाले र अलक्षिणी सासूले भने त झन् किन सहन सक्थिन् र। 5-5 तोलाको सिक्री ल्याइदिने मेरी जेठी बुहारी मेरी प्यारी बुहारी भन्दा भन्दै नक्कली सुनका गहनाहरू ल्याएर दिएको कुरा प्रमाणित हुँदासम्म पनि बालकुमारी केही भन्न सकेकी छैनन्। यदि त्यही ठाउँमा भुन्टी भइदिएको भए आज के के गर्थे होला, तर आफ्नी जेठी बुहारीलाई भनेपछि केही गर्न नसकेको अवस्था त्यहाँ देखिरहेको छ। हो दर्शकवृन्द, भुन्टीले गलत कदम चाल्नु हुने थिएन। भुन्टी सदाको लागि भूपेन्द्रसँग छुटेर बसे पनि भूपेन्द्रसँग लडेर र भूपेन्द्रलाई कानुनी रूपमा उपचार गरेर मात्र छोड्नुपर्ने। अब भूपेन्द्रले पाउने भए धेरै ठुलो सजाय। सुकुमाया सहर आउँदैछिन्। भुन्टी हराएको खबर पाउने साथ सुकुमाया तुरुन्त सहर आएर आफ्नी मितिनी खोज्ने तयारी गरिरहेकी छिन्। उता टोकलेले पनि आफ्नी बहिनी खोजिरहेका छन् भने भूपेन्द्र डिभोर्स दिनका लागि भुन्टीलाई खोजिरहेका छन्। सबैले खोजिरहँदा सुकुमायाले भने भुन्टीलाई भेटेर भूपेन्द्रको परिवारको अगाडि लिएर गइन्। अब भूपेन्द्र र भूपेन्द्रका परिवारहरूले भने भुन्टीलाई क्षतिपूर्तिका साथ बच्चा जन्मेर हुर्किन्जेलसम्म उनीहरूले नै पाल्ने र पढाउने शर्तमा भुन्टीले लगेर गएकी हुन् र उनीहरूलाई राखेको शर्त नमानेपछि 4 करोडभन्दा माथिको बिगो तिराउँछु, र त्यति तिर्न सक्दैनौ भने तिमीहरूलाई जेल लगेर हाल्छु भनेपछि सबै डराएका हुन्। तर अब भने भुन्टी भूपेन्द्र भन्दा धेरै पैसावाल बनेर धेरै धनी भएर आइन् भने बल्ल मात्र भूपेन्द्रले थाहा पाउनेछन् कि भुन्टी को हो भनेर। सधैँ बिचरा भुन्टीलाई हेपिरहन्थे, पिटिरहन्थे, गाली गरिरहन्थे। सारा परिवारै मिलेर भुन्टीलाई धेरै तरिकाले दुःख दिइरहन्थे। तर पनि भुन्टी भने कहिले हार मान्दैनथिन्। बिचरा भुन्टीलाई के थाहा आफू कुन अवस्थामा पुगिरहेको छु भनेर। बिचरा भुन्टीले जति सक्दो आफ्नो परिवार र श्रीमानलाई खुसी बनाउन खोज्थिन्, तर सधैँ भुन्टीलाई नै नराम्रो सोचिरहन्थे र अहिले पनि सोचिरहेकै छन्। बिचरा भुन्टीले कतिसम्म सहनु, अब त हुँदा हुँदा अति भो भनेर भुन्टीले त्यहाँबाट घर छोडेर हिँडेकी हुन्। आफू खुसीको खबर लिएर आफ्नो श्रीमानको अगाडि पुग्दा श्रीमान खुसी हुनुहुन्छ होला, पुनः हाम्रो मिलन हुन्छ होला भन्ने सोच बनाएर भुन्टी त्यो घर पुगेकी थिइन्। तर त्यो घरमा पुग्दा भूपेन्द्रले लगाएको घिन लाग्दो आरोप सुन्न नसकेपछि भुन्टीले त्यो घर छोडेर हिँडेकी हुन्। र भुन्टी कहाँ छिन्, के गर्दैछिन् भन्ने कुरा न टोकालेलाई नै थाहा छ न त भूपेन्द्रलाई नै। तर अब भुन्टीलाई खोज्न भने पक्कै पनि सुकुमाया आउँछिन् होला र सुकुमाया आइसकेपछि सारा भुन्टीलाई पाएको दुःखको बदला लिन पक्कै पनि सुकुमाया आउनै पर्छ र आएर भूपेन्द्रका सारा परिवार लगायत भूपेन्द्रलाई छोड्नु हुँदैन र भूपेन्द्रले गरेका ठुला ठुला गल्तीहरूलाई माफी दिँदै आउँदा आज यो दिन देख्नु परेको हो र यो कुरामा सुकुमायाले अब कम्प्रोमाइज गर्न हुँदैन, जसरी हुन्छ भूपेन्द्रलाई सजाय दिलाएरै छोड्नु। सुकुमाया पुगिन् भुन्टीलाई लिएर भूपेन्द्रको घरमा। भूपेन्द्रका घरका सारा परिवारै परे अचम्म। अब सुकुमायाले भूपेन्द्रका परिवार कसैलाई पनि नछोड्ने दिइन् चेतावनी। अब कहिले पनि उनीहरूबाट गल्ती भयो भने उनीहरूले कहिले पनि नछोड्ने र पहिला पनि धेरैचोटि उनीहरूलाई माफ गरिदिएका कुराहरू गर्दै सुकुमायाले अब जेल हाल्ने प्लान बनाइसकेकी थिइन्। तर जेल हाल्नुभन्दा अगाडि भुन्टीले आफै आफ्नो श्रीमानसँग जिन्दगीभरि सँगै बस्न नसक्ने र मलाई डिभोर्स चाहिने, तर डिभोर्स दिए बापत मलाई 4 करोड चाहिन्छ, किनकि मेरो पेटमा उसैको बच्चा हुर्किरहेको छ, उसलाई पाल्नको लागि मात्र भए पनि मलाई पैसा दिनुपर्छ भनेपछि भूपेन्द्रका सारा परिवारहरूको होस उडेको हो। अब भूपेन्द्रका दाजुले बारम्बार सम्झाउन त कोसिस गरिरहेका छन् भुन्टीलाई, तर भुन्टीमाथि भएको अन्यायको जवाफ कसैले दिन सकिरहेको छैन। भुन्टीमाथि भूपेन्द्रले के के सम्म गरेर कस्तो कस्तो लालचनाहरू लगाए भन्ने कुरा बिचरा भुन्टीलाई मात्र थाहा छ। कतिसम्म सहेर उसले आफ्नो जिन्दगी यो ठाउँसम्म ल्याएकी हुन्, कति रोइन्, कति कराइन्, कसैले साथ दिएन। तर अहिले आएर भूपेन्द्रका दाजुले सपोर्ट गर्न त गरिरहेका छन्, तर भूपेन्द्रले भने वास्तै गरिरहेका छैनन्, किनकि भुन्टीको रिप्लेसमा अरू कुनै केटी पाइसकेको मान्छेले र अरू कुनै केटीसँग मन मुटु साटिसकेको छोरा मान्छेले पुनः त्यही केटीसँग मन दिन सक्दैन भन्ने प्रमाण दिलाइरहेका छन्। र उसले नाजायज सम्बन्ध राखेको हो भन्दैमा भुन्टीलाई लगाएका विभिन्न आरोप प्रत्यारोप र आफ्नै दाजुसँगको सम्बन्ध र आफ्नै दाजुको पेट बोकेको हो भन्ने कुराको प्रमाणित गराउन भूपेन्द्रले खोज्दै गर्दा भुन्टी सुकुमायाले भने छापट हानेकी हुन् र यस्तै कुरा गर्ने हो भने भूपेन्द्रलाई म जेल हालिदिन्छु र ऊ सुध्रिएर भुन्टीसँग माफी माग्नुपर्छ अनि भुन्टीले पाउनुपर्ने सारा सेवा सुविधा पाउनुपर्छ, नत्र भने म यसै छोड्दिनँ भनेपछि सारा परिवारको होस उडेको हो। र यता भूमिकाको भने बिहे हुँदा हुँदै रोकिएको छ। सारा सम्पत्ति र दाइजोको रूपमा दिने कुराहरू केही नभएपछि र सामान्य खालको बिहेसम्म पनि गर्न नसकिदिएपछि भूमिकाको बिहे भने रोकिएको हो। बालकुमारीको आँखाबाट आँसु रोकिएका छैनन्। मैले विगतमा भुन्टीलाई दिएको दुःखकै कारण आज मैले यो सजाय भोग्नु परेको होला सायद भन्दै आफूलाई आफै धिक्कारिरहेकी छिन्।
त्यति धेरै माया गर्ने श्रीमती भुन्टीलाई छोडेर अरू परै केटीसँग लागेका भूपेन्द्रले आफ्नो औकात बिर्सिसकेका छन्। त्यति धेरै माया गर्थिन्, उसलाई मात्र नभएर सारा परिवारलाई नै माया गर्ने भुन्टी र सबै कुरा बुझ्ने भुन्टीलाई आज यो अवस्थामा पुर्याएर भूपेन्द्रले धोका दिनु सबैभन्दा ठुलो पाप गरिरहेका छन्। भूपेन्द्रले जहाँ बुझेकासम्म पनि छैनन् कि उसको पछि लागिरहेको केटी को हो भनेर। वास्तवमा उसले आफूले सारा कुरा भुल्दै गएको र त्यही केटीप्रति आकर्षित भएको मात्र बुझिरहेका छन्, तर वास्तविकता के हुने हो भन्ने कुरा भूपेन्द्रले।
सोच्नसम्म पनि सक्ने छैनन्, किनकि जो केटी उसको गर्लफ्रेन्ड बनेर त्यहाँ अघि पछि हिँडिरहेकी छे त्यो केटी नै दुश्मनहरूबाट परिचालन भएकी र भूपेन्द्र र भुन्टीको सम्बन्ध लगायत भूपेन्द्रको सारा बिजनेस सिद्ध्याएर रोडमा ल्याउन खोज्नु हो। तर यो कुरा भूपेन्द्रले कहिले बुझ्छन्? जब भूपेन्द्र आफूले धोका खान्छन् तब मात्र बुझ्छन्। पहिलादेखि धेरैजना केटीहरूबाट धोका खाइसकेका भूपेन्द्र अहिले आफ्नी श्रीमतीलाई घरबाट निकालेका छन्, जो गर्भवती पनि छिन्। यो अवस्थामा श्रीमान र परिवारको साथ चाहिने र सधैँ हस्पिटल लगेर चेक गराउनु पर्ने अवस्थाकी भुन्टीलाई घरबाट निकालेर राम्रो गरेनन्। अझ त्यति मात्र कहाँ हो र, आफ्नै दाईसँगको बात लगाउँदै त्यो बच्चा भूपेन्द्रले आफ्नो नभएर आफ्नो भुन्टीको दाई टोकलेको हो सम्म भन्न भ्याए। यतिसम्म किन गिरिरहेका छन्? वास्तविक आफू सधैँ खाल्डोमा नपरिन्जेलसम्म भूपेन्द्रले कहिले पनि गल्तीको रियलाइज नगर्ने रहेछन्। सधैँ भुन्टीले आफ्नो श्रीमानलाई माफी दिँदै सदाबहार ठुल्ठुला समस्याहरूबाट बचाउँदै ल्याएकी हुन्। तर अहिले आएर भुन्टीमाथि नै यति ठुलो षड्यन्त्र रचेर भुन्टीलाई नै घरबाट निकाल्छन् यो अवस्थामा भन्ने पक्कै पनि लागेको थिएन। तर भुन्टी अहिले कहाँ छिन्, कस्तो अवस्थामा छिन् र के गर्दैछिन् भन्ने कुरा थाहा छैन। र टोकले पनि बारम्बार खोजिरहेका छन् आफ्नी बहिनी कहाँ गइन् भनेर। र कतै नभेटेपछि टोकलेले आफ्नी बहिनी अर्थात् मितिनी भुन्टीकी मितिनी सुकुमायालाई फोन गरेर यथार्थ कुरा बताएपछि सुकुमाया फर्केर आइन्। र अब सहर आइसकेकी सुकुमायाले भने त्यत्तिकै भूपेन्द्रका परिवारहरूलाई छोड्नेवाला भने छैनन्। तर अब भूपेन्द्रका परिवारले भुन्टी खोज्न सहयोग गरेर भुन्टीसँगको सम्बन्ध राम्रो गराएर भुन्टीलाई धेरै माया गर्ने शर्तमा पक्का पनि छोड्छिन् होला। तर त्यति सजिलै भने सुकुमायाले छोड्नेवाला छैनन्। अब सुकुमायाको आगमनपछि त्यहाँ के के हुने हो त्यो भने हेर्न बाँकी नै छ। र उता गाउँमा भएकी भूमिका अर्थात् भुन्टीकी नन्दको बिहे भने अब रोकिने पक्का भइसकेको छ। दाइजोको रूपमा सबै परिवारलाई नै सुनको सिक्री माग्ने परिवारसँग कुरा छिनिसकेको छ। तर परिवारले भने भुन्टीकी नन्दलाई यथार्थ कुरा फोनबाटै मागिसकेका हुन्। तर यता बिहे गर्ने खर्च त दाई र भाइहरूले नदिएको बेला 81 सुनको कुरा आएपछि बालकुमारीले आफूले लगाएको 5 तोलाको गहना अर्थात् सिक्री बुहारीले ल्याइदिएको लगेर बेच्न खोज्छिन्। तर बेच्न खोज्दा त्यो सारा सुन नक्कली भएको प्रमाण हुन्छ। भुन्टी र भूपेन्द्रको सम्बन्ध एकदमै धेरै बिग्रिरहेको छ। यता केटीले पनि भूपेन्द्रलाई बारम्बार फोन गर्दै भुन्टीसँग डिभोर्सको कुरा के भयो, चाँडो गर्नुहोस् र हामी दुईजना बिहे गर्नुपर्छ भन्दै अत्याइरहेकी छिन्। आखिर त्यो केटी कोबाट परिचालन छिन् भन्ने कुरा भूपेन्द्रले बुझिरहेका छैनन्। आफ्नै दुश्मनहरूबाट परिचालन भएकी हुन सक्छ। त्यो थाहा पाउनुभन्दा अगाडि नै भूपेन्द्रको सारा घरबार र जिन्दगी बर्बाद भइसकेको पक्कै हुनेछ। र भुन्टी पनि अब घर छोडेर त्यहाँबाट हिँडिसकेकी छिन्। न माइती नै पुगेकी छिन् न त भूपेन्द्रको घरमा नै। भने भुन्टी अब कुनै न कुनै तरिकाले आफू धेरै पैसा कमाएर आफ्नो पेटमा हुर्किँदै गरेको बच्चालाई सुख सयल दिएर भूपेन्द्रसँग टक्कर गर्न सक्ने भनेर आउने त पक्कै कतै होइन, त्यो पनि हुन सक्छ। र भुन्टी अहिलेसम्म कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा छैन। अब सुकुमायाले आएर यथार्थ कुरा सबै खोजेर पत्ता लगाएर भूपेन्द्रलाई सजाय भने दिनुपर्छ, किनकि भुन्टीको जिन्दगी बर्बाद पार्ने अधिकार भूपेन्द्रसँग छैन। किनकि भूपेन्द्रले दिनु नदिनु दुःख दिएर भुन्टीलाई आज यो अवस्थामा पुर्याएका हुन्, त्यो कसैले पनि बिर्सिनु हुँदैन। तर भुन्टी जस्तीको इमान्दार र असल श्रीमती पाउने भूपेन्द्र जस्तो मान्छेलाई भने अहिलेको केटीले फसाई भने धेरै राम्रो हुने थियो। तर त्यो केटीको भनाइ अनुसार हो भने जब भुन्टीले भूपेन्द्रलाई डिभोर्स दिन्छन् तब मात्रै ऊ भूपेन्द्रसँग बिहे गरेर आउने प्रस्तावले थोरै समस्या भने बनाइरहे। र डिभोर्स दिनका लागि भुन्टी अब कहिले भेटिने छैनन्। भुन्टी केही समयका लागि पलायन भइसकेकी छिन्। अब भुन्टी यस्तो अवस्थामा फर्केर आउँछिन् कि त्यतिखेर भूपेन्द्रको हंसले ठाउँ छोड्नेछ। भूपेन्द्रले कति धेरै हेपिरहेका थिए गरिबकी छोरी र विभिन्न नाटक गर्दै बिचरा भुन्टीले सधैँ भूपेन्द्र र भूपेन्द्रका परिवारको पक्षमै मात्रै बोलिरहेकी थिइन्। गाउँघरमा आफूले जति दुःख पाए पनि मलाई परिवारले माया गर्छन्, सबैको प्यारी बनेर बसेकी छु सम्म भन्न भ्याउने बिचरी ती भुन्टीलाई आज यो अवस्थामा पुर्याउने भूपेन्द्र जस्तालाई अब त्यतिकै सुकुमायाले छोड्नु हुँदैन। सुकुमाया आएर भुन्टीको सारा सजायको भागीदार जो हो त्यसैलाई सजाय दिनुपर्छ। बिचरा भुन्टी त्यति सोझी र इमान धेरै अन्याय र अत्याचार भने भएको छ। अब भुन्टीको बदला भने सुकुमायाले भूपेन्द्रसँग लिनै पर्छ, नत्र भने न्यायले कहिले ठाउँ पाउने छैन। भुन्टीले सधैँ अन्यायमै परिरहने छिन्। के अब बिचरा भुन्टीले भूपेन्द्रलाई स्वीकारेर पुनः पनि भूपेन्द्रकै श्रीमती बनेर आउनुपर्छ या पर्दैन त? त्यस्ता श्रीमानको पछि लाग्दा भुन्टीले धेरै पटक धोका खाइसकेको र धेरैचोटि बदनाम भइसकेकी छिन् भने भूपेन्द्रसँगको पुनः जिन्दगी सोच्नु पनि हुँदैन भुन्टीले। तर के गर्नु, कस्तो विडम्बना र दुःख छ भुन्टीलाई। आफू आफ्नो पेटभित्र आफ्नो श्रीमानको बच्चा बोकेर बसिरहेकी छिन्, तर यता तेरो दाई टोकलेको हो भनेर वचन लगाउने आफ्नै श्रीमानमाथि भुन्टीले केही प्रतिकार गर्न भने सकिरहेकी छैनन्। बिचरा भुन्टी आफू गलत छैन र नहुँदा पनि यतिसम्म घिनलाग्दो आरोप किन लगाइरहेका छन् भूपेन्द्रले? आखिर मन नपरेको र गरिबकै छोरी हो र योसँग मेरो भविष्य हुँदैन भनेको भए राम्रोसँग डिभोर्स मागेर डिभोर्स गरेको भए भइहाल्थ्यो नि। तर यति साह्रो भाँड भैलो गरेर भुन्टी र टोकलेको त्यति राम्रो पवित्र सम्बन्धमाथि किन यस्ता यस्ता कुराहरू गरेर छुट्नु पर्ने थियो र? तर अब भुन्टी भने कहाँ पुगिन् भन्ने कसैलाई थाहा छैन। भुन्टीले घर छोडेर हिँडेको सँगसँगै आफ्नै घरमा आइपुगेकी थिइन्, तर भूपेन्द्रको अपहेलना र बेइज्जत सहन नसकेपछि भुन्टी त्यहाँबाट रुँदै रुँदै बाहिर निस्केकी हुन्। आखिर भुन्टी कहाँ गइन् होला त? र कसले कता लगेर अपहरण गरेर राखेको त छैन? या भुन्टी आफ्नो जिन्दगी अब एक्लै बिताउँछु भनेर सदाको लागि माइती घर र आफ्नो घर छोडेर हिँडेकी हुन्। तर अब भूपेन्द्रका परिवारले भने भूपेन्द्रलाई त्यत्तिकै छोड्नेवाला भने छैनन्। यता टोकलेकी श्रीमती पनि अझ टोकले र भुन्टी बीचको सम्बन्ध नराम्रो नै हो भन्ने जस्तो कुरा गरिरहेकी छिन्। दाजु बहिनी भित्रको पवित्र सम्बन्ध बुझेको भए पो यिनीहरूले बुझ्थे आफूलाई। आफूहरू नै कस्ता छौँ भन्ने कुरा आफूले आफूलाई नै नहेरिकन अर्काको चरित्रमाथि अम्ला उठाउन खोज्नेहरूलाई त्यत्तिकै छोड्नु हुँदैन। तर अब सुकुमाया भने अवश्य आउनै पर्छ र सुकुमाया आएर यिनीहरूको काला करतुत र यिनीहरूले आफ्नो मितिनी भुन्टीलाई दिएका टर्चरहरूको बदला लिनुपर्छ भनेर भन्ने मलाई लाग्छ। तर यिनीहरू त्यत्तिकै सुध्रिनेवाला भने चाहिँ पक्कै छैनन्। बारम्बार भुन्टी र भुन्टीले सुधार्नको लागि चान्स दिँदा पनि सधैँ गल्ती नै गरिरहने भूपेन्द्रलाई त्यत्तिकै छोडे भने अझ भूपेन्द्रको आत्मबल बढ्नेछ र अरूलाई पनि त्यसै गर्नेछ। भुन्टीको ठाउँमा यदि अरू कोही भइदिएको भए पनि यस्तै पक्का।